विशेष गरेर सिएम साहबले भनेको कुरा त म सबै यहाँ भन्नु परेन, त्यो तपाईँहरूले सामाजिक सञ्जालमा देखाइसक्नु भएको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जुन यो आजको भव्य अनि सभ्य प्रोग्राम भयो, यो प्रोग्रामलाई सफल तुल्याइदिनुको लागि विशेष गरेर हाम्रा सिक्किमका 31वटा शाखाबाट जो जो अध्यक्षगण, जो जो हाम्रा त्यहाँका मेम्बर, खस मेम्बर, हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरूले उहाँहरू सबैजनाले केही न केही आर्थिक सहयोग गरेर साथसाथै हाम्रा कन्ट्र्याक्टर साहबहरू, माननीय मन्त्री, माननीय विधायकहरू, त्यहाँबाट जो जतिले पनि हामीलाई सहयोग गरेर आज यो एउटा प्रोग्राम भव्य अनि सभ्य रूपमा सफल भएको छ। यसका लागि उहाँहरूलाई म धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो प्रोग्रामको अनरसिप दिइसक्नु भएको छ। 26 फेब्रुअरी यो अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको स्थापना दिवस सँगसँगै खसहरूको यो एकता दिवस हो। सँगसँगै हाम्रो सम्पूर्ण सिक्किमेली जो जो सिक्किममा हामी मिलेर बसेको एउटा फुल छ, 12 वर्ण 36 वर्णको एउटा फुलबारी छ। त्यो फुलबारीमा हामी सबै मिलेर बसेको एउटा सिक्किमेलीको एकता दिवस हो भनेर हामीले यहाँनिर आजको प्रोग्रामले बताइसकेको छ। त्यसैले गर्दाखेरि आज हामी जो जति सिनमा आएर यहाँ अगाडि देख्यौँ र अनसिनमा भएर जतिले पनि आज यहाँ अनसिनमा बसेर हाम्रो प्रोग्रामलाई सक्सेस गराइदिनु हुने हाम्रा अनसिन हिरोहरूलाई पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यदि उहाँहरू हुनुहुन्थेन भने आज दुई चारजना अगाडि क्यामेराको अगाडि यसरी बोल्ने मान्छेकोले मात्रै यो प्रोग्राम सफल हुँदैन। त्यसैले गर्दाखेरि बिहान 4, राति 2 बजीसम्म खट्ने, हिजो बेलुका रातिको र बिहान 4 बजी उठेर ग्राउन्डमा कुद्ने हाम्रा साथीहरूलाई पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो प्रोग्राम सफल हुनुको लागि, हेर्नुहोस्, यो प्रोग्राम सफल हुनुको लागि सम्पूर्ण हाम्रा जाति प्रेमी साथसाथै सिक्किमे प्रेमी हाम्रा जो भोलिन्टियर भाइहरू हुनुहुन्थ्यो, उहाँ गाउँ बस्तीबाट बिहान यहाँ 6 बजी आइपुगेर उहाँहरूले काम सघाउनु भयो। जहाँ 4 घन्टा 5 घन्टाको बाटो दूरी गरेर यहाँ 4 बजी आइपुग्नु भयो भने तपाईँले सम्झिनुहोस् उहाँ कति बजी उठ्नुभयो होला। त्यो के हो भन्दाखेरि एउटा जातिको र माटोको प्रेमले गर्दाखेरि उहाँ आज आउनुभयो। त्यसैले गर्दा उहाँ जस्ता व्यक्तित्वलाई पनि म एकदमै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसलाई आज हामीले यो प्रोग्राम सक्सेस गराउनुको लागि विभिन्न पदभार दिएर उहाँलाई जिम्मेवारी लिएर काँधमाथि काँधमा हामीले काम सुम्पेर गाली गऱ्यौँ होला, कतिजनालाई हामीले रिसायौँ होला। यो सबै हामीहरू एउटा टिमले गरेको कुरा। आजदेखि त्यस्ता मनमुटाव नलिकन फेरि हामी अर्को आउने दिनमा हाम्रो जातिले गर्ने प्रोग्रामहरू कसरी गर्ने त भन्नेपट्टि हामी त्यतापट्टि लाग्नेछौँ भन्दै म सम्पूर्ण तपाईँहरू मिडियाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जति सिएम साहबले गरिदिनु भएको कुरा थियो तपाईँले प्रचार गरिसक्नुभयो, जति यहाँ हामीदेखि हाम्रो संस्कार संस्कृति परम्परा थियो त्यसलाई पनि तपाईँले झल्काइसक्नु भएको छ। र अन्तमा गएर म यही भन्न चाहन्छु कि सम्पूर्ण मेरो सेन्ट्रल एक्जिक्युटिभ टिम जो यसै प्रोग्रामको overall in charge, general secretary, जो जति पनि तपाईँहरूले खटिदिनु भयो, तपाईँलाई म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो 21औँ फाउन्डेसन डेमा चाहिँ होइन, एयरपोर्टको नाममा चाहिँ भइहाल्छ। कतिसम्म चाहिँ तपाईँको के कस्तो खाले सोचना राखिराख्नु भएको छ? तपाईँहरूको खस समुदायबाट के कस्तो खाले अब लक्ष्य लिएर तपाईँ हिँडिराख्नु भएको छ?
म यसमा के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, हाम्रो के छ भन्दा हामी सिक्किमेली खसकोबाट सरकारलाई कुनै पनि माग छैन। किनभने यो प्रोग्राम त हामीले उहाँलाई धन्यवाद दिनुको लागि प्रोग्राम राखेको थियौँ। हामीले 3-4 सालमा यति साह्रो बेसी पाइसकेको छौँ हामी खसहरूले। हाम्रो खस स्थापना दिवसको सबैभन्दा ठुलो त हामीले बिदा पाएको छौँ। त्यो सँगसँगै खस भवन पायौँ, खसको जमिन पायौँ, विभिन्न माननीय विधायकहरू पाएको छौँ। एसेम्ब्लीमा हेऱ्यो भने सबैभन्दा बेसी प्रतिनिधि हाम्रै छन्, ओएसडी चेयरम्यानमा हेऱ्यो भने सबैभन्दा बेसी हाम्रै छन्। त्यसैले गर्दाखेरि हाम्रो विशेष गरेर माग्नुभन्दा पहिला नै सरकारले सम्झिदिनुहुन्छ कि जुन कुरा हामीले सोचेको थिएनौँ कि बन्दे पोखरेलको नाममा चाहिँ हाम्रो पाक्योङको एयरपोर्ट हुन्छ भनेर हामीले सोचेको पनि थिएन, तर हामीले नसोचिकन उहाँलाई दिँदाखेरि अझ उहाँलाई हामी सम्पूर्ण सिक्किमेली खसको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।